भारतीय प्रधानमन्त्रीको निमन्त्रणामा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भारत भ्रमणमा आइपुगिन्। आखिर उनी भारत आउनुको मुख्य कारण के हो त? यसबारेको जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट धमाधम अन्तर्राष्ट्रिय हवाई उडान गर्दै सरकार अब पोखरा र भैरहवाबाटै नेपालीहरू विदेश भ्रमणमा जान पाउने। गाजाको रेड क्रस कार्यालयमा इजरायलले गर्यो रकेट आक्रमण, यति धेरै प्यालेस्टाइनी नागरिकको मृत्यु। उत्तर कोरियाबाट रुसी राष्ट्रपति पुटिन मस्को फर्के लगत्तै अमेरिकाले आणविक शक्ति सम्पन्न विमान दक्षिण कोरिया पठायो। दुई कोरिया बीच भयानक युद्ध हुन सक्ने आंकलन। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज इरान भ्रमणमा जाँदै। आखिर किन परराष्ट्र मन्त्री श्रेष्ठ इरान भ्रमणमा जाँदैछन् त? यसबारेको जानकारी। 2 मिनेट मात्रै आकाशमा उड्डयन भर्ने विश्वकै अचम्मको व्यावसायिक विमान भेटियो, विश्वभरका मानिसहरू परे चकित। र चीनमा मुसलधारे वर्षाका कारण मृत्यु हुनेको संख्या 38 पुग्यो, 50,000 भन्दा बढी घर परिवार विस्थापित लगायत विश्वभरका कैयौँ ठूला खबर पनि साथमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा बंगलादेशकी प्रधानमन्त्री शेख हसिना 2 दिवसीय राजकीय भ्रमणका क्रममा शुक्रबार भारत पुगेकी छन्। भारतीय विदेश मन्त्रालयका आधिकारिक प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। बंगलादेशका प्रधानमन्त्री शेख हसिना भारतको राजकीय भ्रमणका क्रममा नयाँ दिल्ली पुग्नु भएको छ। विमानस्थलमा राज्यमन्त्री कीर्तिवर्धन सिंहले उहाँलाई स्वागत गर्नुभयो। बंगलादेश भारतको प्रमुख साझेदार र विश्वसनीय छिमेकी हो। भ्रमणले यो प्रतिष्ठित द्विपक्षीय साझेदारलाई ठूलो बढावा दिनेछ। विदेश मन्त्रालयका अनुसार 18औं लोकसभा निर्वाचनपछि भारतमा सरकार बनेपछि यो पहिलो द्विपक्षीय राजकीय भ्रमण हो। मन्त्रालयले विज्ञप्तिमा भनेको छ, भ्रमणका क्रममा प्रधानमन्त्री मोदीसँग द्विपक्षीय परामर्श बाहेक प्रधानमन्त्री हसिनाको राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडसँग भेट गर्ने कार्यक्रम रहेको छ। विदेश मन्त्री एस जयशङ्करले पनि प्रधानमन्त्री हसिनासँग भेट गर्ने कार्यक्रम रहेको छ। जुन 9मा प्रधानमन्त्री मोदी र केन्द्रीय मन्त्री परिषदको शपथ ग्रहण समारोहमा भाग लिने अन्तर्राष्ट्रिय नेताहरूमा हसिना पनि थिइन्। पछिल्ला केही वर्षमा भारत र बंगलादेशले साझा इतिहास, संस्कृति र भौगोलिक निकटता सहितको बहुआयामिक सम्बन्ध बनाएका छन्। प्रधानमन्त्री मोदी र हसिनाको नेतृत्वमा दुवै छिमेकी बीचको सुमधुर सम्बन्ध अझ विस्तारित भएको दावी गरिएको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्ने बारे उच्च स्तरीय छलफल गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री दाहालले ती विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे सरोकारवालासँग छलफल गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङका अनुसार छलफलमा प्रधानमन्त्रीले दुवै विमानस्थल राष्ट्रिय गौरवको आयोजना र देशका लागि रणनीतिक महत्त्वको परियोजना भएकोमा जोड दिँदै पूर्ण क्षमतामा सञ्चालनको निम्ति सरकारी निकायले समन्वयकारी रूपमा समाधान खोज्नुपर्ने बताएका छन्। राष्ट्रिय गौरवका दुवै परियोजना निर्माणमा राज्यको ठूलो लगानी भइसकेकाले उनले निजी क्षेत्रले समेत पर्यटन पूर्वाधारमा लगानी गरिसकेको परिस्थितिमा ती विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नुको विकल्प नरहेको बताएका छन्। प्रधानमन्त्री दाहालले विमानस्थल सञ्चालनको ठोस प्रस्ताव चाँडो ल्याउन पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। उनले काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिकको समस्या रहेकाले यसको उचित समाधान दिनुपर्ने आवश्यकता रहेको औँलाएका छन्। वैदेशिक रोजगारीमा जाने यात्रु र अन्य यात्रुहरूलाई भैरहवा र पोखराबाटै उडान गराउने गरी तयारी गर्नुपर्नेमा प्रधानमन्त्री दाहालको जोड रहेको छ। त्यसका लागि श्रम स्वीकृति, अध्यागमन, मेडिकल लगायत सरकारी सेवा पोखरा र भैरहवामा व्यवस्थित गर्नुपर्ने उनले जोड दिए। प्रधानमन्त्री दाहालले विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका लागि हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा सहुलियत दिन सकिने धारणा राखे। छलफलमा पर्यटन मन्त्री तामाङले आफूहरूले आवश्यक गृह कार्य गरेर विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने गरी ठोस प्रस्ताव प्रस्तुत गर्ने बताए।
रेड क्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसीले गाजामा रहेको आफ्नो कार्यालय नजिक भएको आक्रमणमा कार्यालय परिसरमा शरण लिइरहेका 22 जनाको ज्यान गएको बताएको छ। रेड क्रसले शुक्रबार दिउँसो ठूला रकेट अन्तर्राष्ट्रिय समितिको कार्यालय र आवास नजिकै खसेको बताएको बीबीसीले जनाएको छ। आक्रमणबाट आइसिआरसी कार्यालय क्षतिग्रस्त भएको छ, जहाँ आइसिआरसीका प्यालेस्टाइनी सहयोगी सहित सयौं विस्थापित मानिसहरू भवन परिसरमा पालमा बस्दै आएका थिए। रकेट आक्रमणमा अन्य 45 जना घाइते भएका खबरमा उल्लेख रहेको छ। घटनाबारे इजरायली सुरक्षा बल आइडिएफका प्रवक्ताले आइडिएफले त्यस क्षेत्रमा कुनै कारबाही नगरेको र घटनाबारे समीक्षा गरिरहेको बताएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने यो आक्रमणका लागि इजरायललाई जिम्मेवार ठहराएको छ। गएको अक्टोबर 7 तारिखमा हमासका लडाकुले इजरायलमा गरेको आक्रमणमा 1200 जनाको ज्यान गएको थियो। त्यसपछि इजरायलले गाजामा अन्धाधुन्द आक्रमण गरिरहेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 7 तारिखदेखि अहिलेसम्म इजरायली आक्रमणबाट 37,000 जना भन्दा धेरै प्यालेस्टाइनीको ज्यान गएको छ। मारिनेमा धेरै महिला र बालबालिका रहेका छन्। आणविक शक्ति सञ्चालित अमेरिकी विमानवाहक युद्धपोत थियोडोर रुजवेल्ट शनिबार दक्षिण कोरियाको बन्दरगाह सहर बुसानमा आइपुगेको छ। दक्षिण कोरिया र जापानसँग संयुक्त सैन्य अभ्यासको लागि यो युद्धपोत आइपुगेको दक्षिण कोरियाको नौसेनाले जनाएको छ। दक्षिण चीन सागरको विवादित जलमार्गमा चीनको खतरनाक र आक्रामक व्यवहारको निन्दा गर्दै तीन राष्ट्रका नेताहरूले अगस्त 2023मा क्याम्प डेभिड शिखर सम्मेलनमा वार्षिक सैन्य प्रशिक्षण अभ्यास गर्ने सहमति गरेका थिए। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको उत्तर कोरियाको भ्रमण लगत्तै अमेरिकाबाट संयुक्त सैनिक अभ्यास गर्ने गरी युद्धपोत विमान आएको छ। रुस र उत्तर कोरियाले एकअर्का विरुद्ध कुनै किसिमको आक्रमण भएमा प्रतिकार गर्ने 5 बुँदे सम्झौता गरेका छन्। गएको साता प्योङयाङ आएका पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनबीच सहमति भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 वर्षमा पहिलो पटक यस हप्ता उत्तर कोरियाको भ्रमण गरेका थिए र नेता किम जोङ उनसँग पारस्परिक रक्षा प्रतिज्ञा सहितको सम्झौतामा हस्ताक्षर गरेका थिए। प्योङयाङमा उच्च राष्ट्रिय सम्मान ग्रहण गरेपछि पुटिन भियतनाम पुगेका थिए। त्यहाँ पनि सहकार्यको सहमति गरेर उनी मस्को फर्किसकेका छन्। यो भ्रमण उत्तर कोरियाको आणविक र मिसाइल कार्यक्रम विरुद्ध विस्तारित प्रतिरोधको प्रदर्शनमा अर्को अमेरिकी विमानवाहक कार्ल भिन्सनले दक्षिण कोरियाको यात्रा गरेको 7 महिनापछि आएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज इरान जाने भएका छन्। एसिया सहयोग संवाद एसिया कोअपरेसन डायलगको परराष्ट्र मन्त्री स्तरीय 19औं बैठकमा भाग लिन श्रेष्ठ इरान जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले असार 10 गते इरानको राजधानी तेहरानमा हुने बैठकमा भाग लिनेछन् भने बैठकको साइड लाइनमा परराष्ट्र मन्त्री श्रेष्ठ विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै मन्त्री स्तरीय बैठक अघि तेहरानमा असार 9 गते हुने वरिष्ठ अधिकारीहरूको बैठकमा मन्त्रालयको क्षेत्रीय सङ्गठन महाशाखाका सहसचिव ज्ञानबहादुर मगर सहभागी हुनेछन्। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठ असार 12 गते काठमाडौँ फर्किने परराष्ट्रले जनाएको छ। हवाई जहाजको यात्रा भन्ने बित्तिकै कम्तीमा आधा घण्टाको त होला नै भन्ने अनुमान हुन्छ। तर विश्वमा एउटा यस्तो हवाई यात्रा पनि छ जुन केवल 2 मिनेटमै सकिन्छ। यो विश्वकै सबैभन्दा छोटो व्यावसायिक हवाई उडान हो। स्कटल्यान्डको वेस्टे टापुबाट पापा वेस्टे टापु बीचको उक्त हवाई उडानले विश्वकै सबैभन्दा छोटो व्यावसायिक उडानको विश्व कीर्तिमान कायम गरेको छ। यो यात्रामा हवाई जहाज 2 मिनेटभन्दा पनि कम समयसम्म मात्रै आकाशमा रहन्छ। यति छोटो हवाई यात्रा किन गर्नु पर्यो, अन्य सवारी साधनमा केही मिनेटमै पुगिने दूरी पो छ त भन्ने लाग्न सक्दछ। तर यी दुई टापु निकै नजिक भए पनि वारपार यात्रा सजिलो छैन। कि त निकै डरलाग्दो तथा तरङ्गयुक्त समुद्रको पानीमा फेरीमा चढेर पुग्नुपर्छ, अन्यथा सोही खराब 90 देखि 120 सेकेन्डसम्मको हावामा जहाजमा यात्रा गर्नुपर्ने हुन्छ। यदि हावाको बहाव अनुकूल भयो भने त केवल 53 सेकेन्डमै यात्रा सकिन्छ। हावाको प्रतिकूल बहावका बेला भने यो दूरी पार गर्न 3 मिनेट मात्र लाग्ने गरेको छ। सन् 1967बाट यो रुटमा लोगान एयरले हवाई उडान सञ्चालन गर्दै आएको छ।
यसको दूरी 1.7 माइल मात्रै रहेको छ, जुन विश्वका प्रमुख ठूला एयरवेको रनवे भन्दा पनि छोटो रहेको छ। यो रुटमा जम्मा 8 जना यात्रुको सिट तथा 1 जना पाइलट हुने सानो आकारको ब्रिटेन नर्मन आयरल्यान्डर जहाजबाट उडान भरिँदै आएको छ। सरकारले 8 देशका राजदूतहरू नियुक्तिका लागि सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले भारत, डेनमार्क, बेलायत, मलेसिया सहित 8 देशका राजदूतहरू नियुक्तिका लागि सिफारिस गरेको हो। सरकारले पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई भारतका लागि राजदूत सिफारिस गरेको छ। रेग्मी यसअघि बेलायतका राजदूत पनि बनेका थिए। त्यस्तै अमेरिकाका लागि चन्द्र घिमिरे, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, डेनमार्कका लागि सुम्निमा तुलाधर, बेलायतका लागि डाक्टर विजय पन्त, स्पेनका लागि पुष्पराज रञ्जितकार, मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना र साउदी अरबका लागि अबुसुफ्यान खान मुसलमानलाई सिफारिस गरिएको छ। चीनमा मुसलधारे वर्षाका कारण बाढी आउँदा ज्यान गुमाउनेको संख्या 38 पुगेको छ। दक्षिण चीनको ग्वाङडोङ प्रान्तमा यो हप्ताको मुसलधारे वर्षा र बाढीबाट ज्यान गुमाउनेको संख्या 38 जना पुगेको विपदमा सक्रिय अधिकारीलाई उद्धृत गर्दै चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। बाढी र पहिरोबाट हजारौं घर र सडक क्षतिग्रस्त भएका छन्। केही क्षेत्रमा यो हप्ता शताब्दीकै ठूलो बाढी आएको प्रारम्भिक अनुमान गरिएको छ। बाढीमा फँसेका मानिसहरूको खोजी र उद्धार कार्य भइरहेको छ। मुसलधारे वर्षाबाट 55,000 भन्दा धेरै मानिस प्रभावित भएका छन्। जलवायु परिवर्तनले ठूलो वर्षा र लू जस्ता चरम मौसमी प्रतिकूल अवस्था निम्त्याएको विज्ञले बताएका छन्। हरितगृह ग्यास जलवायु परिवर्तनको प्रमुख कारण हो र चीन विश्वको सबैभन्दा ठूलो हरितगृह ग्यास उत्सर्जक हो। चरम मौसमी प्रभाव कम गर्नेतर्फ तत्काल आवश्यक कदम चाल्नुपर्ने पनि विज्ञको भनाइरहेको छ। भारतको दिल्लीमा रहेको उच्च अदालतले मुख्यमन्त्री अरविन्द केजरीवाललाई जमानत दिने तल्लो अदालतको आदेशमाथि रोक लगाएको छ। उच्च अदालतले प्रवर्तन निर्देशनालय ईडीको याचिकामा 2 देखि 3 दिनमा आदेश सुनाउने बताएको छ। ईडीले दिल्ली अन्तशुल्क नीति सम्बन्धी सम्पत्ति शुद्धिकरण मुद्दामा मुख्यमन्त्री केजरीवाललाई जमानत दिने अदालतको आदेशलाई चुनौती दिएको हो। ईडीले केजरीवाललाई नियमित जमानत दिने आदेशमा आफूलाई सुनवाईको पर्याप्त अवसर नदिई र हालको मुद्दाको तथ्यलाई ध्यान नदिई आदेश दिएको बताएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा ईडीले केजरीवाललाई मार्च 21 मा पक्राउ गरेको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।